नमस्ते, यहाँहरूलाई स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। र आज चाहिँ म तपाईहरुलाई एउटा यस्तो सेक्रेट कुराहरू बताउन गइरहेको छु। यो तपाईले मेरो पछाडि देखिरहेको ब्याकग्राउन्ड यो चाहिँ रियल होइन, टोटल्ली फेक हो। र मैले यो कसरी बनाएँ विदाउट ग्रीन स्क्रिन म तपाईहरुलाई देखाउन जाँदैछु। र अन्त्यसम्म भिडियोलाई हेरेर आफूले पनि विदाउट ग्रीन स्क्रिन र राम्रो सेटअप बिना नै तपाईहरुले आफ्नो ब्याकग्राउन्डलाई यसरी चेन्ज गर्न सक्नुहुन्छ। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला है त।
के छ भने मैले भर्खरै एउटा स्क्रिनसट लिएर राखेको जुन भिडियो मैले बनाएँ त्यसको स्क्रिनसट छ है। यो स्क्रिन यसरी स्क्रिनसट लिनुहोस्, तपाईँले बनाएको अघि बनाएको भिडियोको स्क्रिनसट ल्याउनुहोस्, जो ब्याकग्राउन्डमा बसेर तपाईँले भिडियो बनाउनु भएको थियो उसको चाहिँ स्क्रिनसट ल्याउनुहोस्। अनि यहाँ छ एउटा आइपिक भन्ने एउटा एप्स छ है, आइपिक एप्समा जानुहोस् अनि गए पछाडि तपाईँले लिएको स्क्रिनसटको त्यो फोटोलाई चुज गर्नुहोस् र यहाँ आइपिकवाला अप्सनमा गएर क्रप गर्नुहोस् है। क्रप गरेर तपाईँले सेलेक्ट गर्नु, माथि माथिको त्यो भाग चाहिँ काटिदिनु र ठ्याक्क आफ्नो युट्युबको लागि या तपाईँले मोबाइललाई कस्तो एङ्गलमा राखेर बनाउनु भएको छ त्यो एङ्गलमा यसरी राख्नुहोस् है। अनि तपाईँले क्रप गरिसके पछाडि यहाँ कस्टम छ है, त्यो क्रप गरिसके पछाडि तपाईँले अब आफूलाई चाहिँ अनुसार तलमाथि गर्न सक्नुहुन्छ यहाँबाट यो है यस्तो यस्तो। सो यहाँ गइसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एआई एक्सपेन्ड भन्ने हुन्छ है, एआई एक्सपेन्ड फ्री छ नि, त्यहाँनिर जानुहोस्। अनि तपाईँको फोटो यसरी आउँछ, यहाँ देखाउँछ। अनि त्यसलाई थोरै पुरा नगर्नुहोस्, यहाँ जति ब्याकग्राउन्डमा देखाएको त्यो साइज छ त्यो पुरा नगर्नुहोस्, यति राखेर यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले किप एक्सपेक्ट रेसियो भनेछ, चेन्ज एक्सपेक्ट रेसियो भनेछ है। र त्यो यत्तिकै राख्नुहोस् है, पुरा यसमा नगर्नुहोस्, यतिलाई यतिमै राख्नुहोस् र तल जानुहोस्, इन्टर प्रम्प्ट लेखेको छ है। र तपाईँलाई कस्तो खालको सेटअप चाहिएको छ, ब्याकग्राउन्डमा कस्तो खालको सेटअप गर्न चाहनुहुन्छ, त्यहाँ गएर describe the content you want to generate भनेछ है। र त्यहाँ गएर अब मैले कस्तो खोजेँ भने तपाईँलाई जस्तो चाहिन्छ त्यो चाहिँ यहाँ गएर टाइप गर्नुहोस् है। सिम्पली मैले के भन्छु भने I want to YouTube studio STUD studio setup with light LIG lighting भनेर यसरी सिम्पली टाइप गरेर तपाईँलाई जस्तो चाहिन्छ त्यस्तै प्रम्प्ट हाल्नुहोस् यहाँनिर अनि एलो गरिदिनुहोस् है। एलो गरे पछाडि जेनेरेट वाला अप्सन आउँछ, त्यहाँ जेनेरेट गर्नुहोस् तपाईँले है। जेनेरेट गरेपछि हामीहरूले एकछिन कुर्नुपर्ने हुन्छ, एक्सपेन्डिङ हुँदैछ यहाँ। सो यो 100% भइसके पछाडि तपाईँले जस्तो प्रम्प्ट हाल्नुभयो त्यस्तै खालको ब्याकग्राउन्ड जेनेरेट गरेर दिन्छ यसले। अनि सिम्पली यो जेनेरेट भइसके पछाडि तपाईँले यो फोटोलाई सेभ गर्नुहोस् है। सो म तपाईँहरूलाई अगाडि देखाउन जाँदैछु, तपाईँहरूले चाहिँ यहाँ मेरोबाट हेर्न सक्नुहुन्छ। र यहाँ गइसके पछाडि यहाँ 90% 99% हुँदैछ। सो तपाईँहरूले चाहिँ 100 हुने बेलासम्म वेट गर्नुपर्ने हुन्छ। र यो भइसके पछाडि म तपाईँहरूलाई देखाउँदैछु कस्तो हुन्छ र कसरी। अनि भिडियोमा लगेर हामीले ल हेर्नुहोस् कस्तो दामी दियो नि, देखायो नि त, यो सबै कति राम्रो देखायो, ब्याकग्राउन्ड चाहिँ कति राम्रो देखायो है। तपाईँलाई अब यसलाई चुज गर्नुहोस्, तपाईँलाई कस्तो चाहिएको छ, ब्याकग्राउन्ड कस्तो चाहियो चुज गर्नुहोस् यसरी है। यसरी चुज गर्नुहोस्, कस्तो ब्याकग्राउन्ड चाहिन्छ तपाईँहरूलाई यसरी चुज गर्नुहोस् अनि एलो गर्नुहोस्। मैले चाहिँ थ्रीको गरेँ। सो सेभ गर्नुहोस्। अब यहाँ गएर सिम्पली डाउनलोड गर्नुहोस्। डाउनलोड गरेपछि तपाईँलाई चाहिएको ब्याकग्राउन्ड चाहिँ यसरी विदाउट ग्रिन स्क्रिनवाला अप्सन राखेर तपाईँहरूले यो गर्न सक्नुहुन्छ। अब यहाँ सिम्पली तपाईँहरू कहाँ जानुहोस्, क्यापकटमा जानुहोस् है, क्यापकटमा जानुहोस्, न्यू प्रोजेक्ट भइहाल्यो। क्यापकट त युज गर्न जान्नु नि, झन् यो थियो मेरो भिडियो, यसलाई सिलेक्ट गरेँ मैले, एड भयो। तपाईँले जुन फोटो जेनेरेट गर्नुभयो एआईको माध्यमबाट यसलाई एड गर्नुहोस्। यो एड गरे पछाडि अब ओभरलेमा जानुहोस्, ओभरलेमा गएर तपाईँले जुन भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न खोज्नु भएको छ त्यो भिडियोलाई यसरी एड गर्नुहोस्। एड गरिसके पछाडि अब हामीले यहाँनिर के गर्छौँ भने अब ठ्याक्क यहाँनिर गएर हामीले यसलाई मिलाउनु पर्ने हुन्छ है त। यो सबै हामीले यसरी मिलाउनु पर्ने हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले रेडी भयो हाम्रो।
नमस्ते, यहाँहरूलाई स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। र आज चाहिँ म तपाईहरुलाई एउटा यस्तो सेक्रेट कुराहरू बताउन गइरहेको छु। यो तपाईले मेरो पछाडि देखिरहेको ब्याकग्राउन्ड यो चाहिँ रियल होइन, टोटल्ली फेक हो। र मैले यो कसरी बनाएँ विदाउट ग्रीन स्क्रिन म तपाईहरुलाई देखाउन जाँदैछु। र आफूले पनि विदाउट ग्रीन स्क्रिन र राम्रो सेटअप बिना नै तपाईहरुले आफ्नो ब्याकग्राउन्डलाई यसरी चेन्ज गर्न सक्नुहुन्छ। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला है त।
र यहाँ आइसके पछाडि तपाईँहरूले यहाँबाट एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट गरिसके पछाडि we can wait. र यति गरिसके पछाडि तपाईँहरूको भिडियो टोटल्ली रेडी भएर आउँछ र तपाईँहरूले पनि यसरी आफूले मन लागेको background setup without green screen गर्न सक्नुहुन्छ भन्दै यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। तपाईँहरूलाई रिजल्ट पनि देखाउँछु है त, वेट गर्नुहोस् जस्ट फर सेकेन्ड।
नमस्ते, यहाँहरूलाई स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। र आज चाहिँ म तपाईहरुलाई एउटा यस्तो सेक्रेट कुराहरू बताउन गइरहेको छु। यो तपाईले मेरो पछाडि देखिरहेको ब्याकग्राउन्ड यो चाहिँ रियल होइन, टोटल्ली फेक हो। र मैले यो कसरी बनाएँ विदाउट ग्रीन स्क्रिन म तपाईहरुलाई देखाउन जाँदैछु। र अन्त्यसम्म भिडियोलाई हेरेर आफूले पनि विदाउट ग्रीन स्क्रिन र राम्रो सेटअप बिना नै तपाईहरुले आफ्नो ब्याकग्राउन्डलाई यसरी चेन्ज गर्न सक्नुहुन्छ। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला है त।